नमस्ते। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हामी एउटा निकै रोचक तर उत्तिकै जटिल राजनीतिक चेसबोर्डको कुरा गर्दैछौँ। त्यो हो प्रधानमन्त्री बालेन शाहको प्रशासन विरुद्ध अहिले निर्माण भइरहेको राजनीतिक घेराबन्दी। अहिले राजनीतिक वृत्तमा एउटा ठूलै तरङ्ग आएको छ। एकातिर सरकार आफ्नै गति र शैलीमा अघि बढ्न खोजिरहेको छ भने अर्कोतिर विभिन्न राजनीतिक दलहरूले घोषित र अघोषित रूपमै मोर्चाबन्दी गरिरहेका छन्। आज हामी कुनै पनि पक्ष नलिकन एकदमै तटस्थ रहेर यो समग्र राजनीतिक खेलमा गोटीहरू कसरी चालिँदैछन् र यसको पछाडिका मुख्य कारणहरू के के हुन् भन्ने कुरा तथ्यगत रूपमा केलाउनेछौँ।
ठिक छ, अब सिधै विषयवस्तुमै प्रवेश गरौँ है त। यो पुरै घटनाक्रमलाई बुझ्न हामी आज मुख्य यी पाँच कुरामा केन्द्रित हुनेछौँ। सरकारप्रतिका गुनासा, प्रमुख दलको मोर्चाबन्दी, नेताहरूका आक्रामक अभिव्यक्ति, साना दलका छुट्टै रणनीति र अन्तमा यो राजनीतिक भिडन्तको सम्भावित परिदृश्य। यो सुन्दा अलि जटिल लागे पनि आजको विश्लेषणले यो सबै अन्यललाई एकदमै छर्लङ्ग पार्नेछ।
सुरु गरौँ पहिलो खण्डबाट। विपक्षीहरूलाई बुझ्नुभन्दा अघि आखिर यो सबै आक्रोशको सुरुवात कहाँबाट भयो र सरकारका कुन कदमले यो अवस्था निम्त्यायो भन्ने कुरा हेरौँ। विपक्षी दलहरूले मुख्यतया यी चारवटा कुराहरूलाई आफ्नो असन्तुष्टिको केन्द्रबिन्दु बनाएका छन्। पहिलो, सुकुम्बासी बस्तीमा चलाइएको डोजर, जसले निकै ठूलो विवाद निम्त्यायो। दोस्रो कुरा, सरकारले जारी गरेका केही अध्यादेशहरू। तेस्रो, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा स्थापित विधि र पद्धति नै मिचिएको भन्ने गम्भीर आरोप। र चौथो, संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा स्वयं प्रधानमन्त्रीको अनुपस्थिति। यी चारवटा घटनाक्रमलाई नै विपक्षी दलहरूले सरकारको स्वेच्छाचारी प्रवृत्तिको मुख्य उदाहरणका रूपमा प्रस्तुत गरिरहेका छन्। अब लागौं दोस्रो खण्डतर्फ। यहाँनिर हामी देशका प्रमुख तीन दलहरूको एउटा बिल्कुलै असामान्य र अनौठो गठबन्धन देख्न सक्छौं। यहाँ यी तीनवटा गहुँगा शब्दहरूलाई ध्यान दिएर हेरौँ त, अधिनायकवादी, अलोकतान्त्रिक र सर्वसत्तावादी। सुन्दा निकै कडा लाग्छन् नि, होइन? तर यहाँ सबैभन्दा चासोको विषय के छ भने यी तीनवटै ठूला दलहरूले वर्तमान प्रशासनको कार्यशैलीलाई प्रहार गर्न ठ्याक्कै यिनै भारी शब्दहरूको एकैनासले प्रयोग गरिरहेका छन्। यसले सरकारप्रतिको उनीहरूको बुझाइ र दृष्टिकोण कसरी एउटै बिन्दुमा आएर जोडिएको छ भन्ने कुरा प्रष्ट पार्छ। यो तालिका हेर्दा प्रमुख दलहरूले यो संयुक्त मोर्चालाई कसरी कार्यान्वयन गरिरहेका छन् भन्ने स्पष्ट हुन्छ। जस्तो कि नेपाली कांग्रेस अग्रमोर्चामा रहेर संसदभित्र र बाहिर दुवैतिर खुलेरै विरोधमा उत्रिएको छ। उता नेकपा एमालेको दावी छ कि सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच हुनुपर्ने आधारभूत सन्तुलन नै पुरै खलबल्याइदिएको छ। र यहाँनिर सबैभन्दा रोचक परिवर्तन चाहिँ नेकपा माओवादी केन्द्रमा देखिएको छ। विगतमा अलि नरम देखिएको माओवादी केन्द्र अहिले एक्कासी निर्मम आलोचनातर्फ मोडिएको छ।
अब जाउँ तेस्रो खण्डमा, जहाँ दलका सामान्य अडानहरूभन्दा माथि उठेर नेताहरूका कडा शब्दहरू नै कसरी राजनीतिक हतियार बन्दैछन् भन्ने कुरा आउँछ।
यहाँनिर यो भनाइ निकै गम्भीर छ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले सरकारलाई अवैधानिक मात्र भन्नुभएको छैन, बरु नेपाली सेना र गैर सरकारी संस्थाहरूलाई समेत जोडेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको गम्भीर आरोप लगाउनु भएको छ। हामी यहाँ यी आरोपहरू सत्य हुन् वा होइनन् भन्ने कुराको फैसला त गर्दैनौँ, तर एउटा प्रमुख दलको उच्च तहबाट यति ठूलो स्तरको आरोप आउनुले राजनैतिक तापमान कति हदसम्म बढेको छ भन्ने चाहिँ पक्कै देखाउँछ। यस्तै अर्को कडा प्रहार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट आएको छ। नयाँ संसदमा पहिलो पटक बोल्दा उहाँको सम्बोधन सुरुमा निकै सन्तुलित नै थियो, तर सुर्खेत पुगेर उहाँले सिधै भन्नुभयो, प्रधानमन्त्रीको नियतै ठिक छैन। एउटा नरम भाषाबाट सुरु भएको दृष्टिकोण एक्कासी यति तीखो हुनुले सत्ता र प्रतिपक्ष बीचको दूरी कति छिटो बढिरहेको छ भन्ने कुराको संकेत गर्छ। ठूला दलका कुरा त भए, अब यो चौथो खण्डमा साना दलहरूले चाहिँ कसरी बिल्कुलै फरक र आफ्नै किसिमको बाटो समातेका छन् त्यो हेरौँ।
यी दुई भिन्न दृष्टिकोणहरूलाई दाजेर हेर्ने हो भने निकै गजबको चित्र देखिन्छ।
एकातिर राप्रपा छ जो सरकारको विरोधमा त छ, तर प्रधानमन्त्री बालेन शाहप्रति निकै नरम देखिएको छ। उनीहरू अहिले नै राजीनामा माग्नु उचित हुँदैन भन्दै प्रधानमन्त्रीको डिफेन्स गरिरहेका छन्। तर ठिक विपरीत हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले चाहिँ कुनै सम्झौता नगरी अत्यन्तै आक्रामक रूपमा सिधै प्रधानमन्त्रीको राजीनामा मागिरहेको छ। एउटै विपक्षी कित्तामा भएर पनि बाटो कति फरक छ।
श्रम संस्कृति पार्टीको यो आक्रामक रणनीतिलाई अझ प्रष्ट पार्न सोमबारको संसद बैठकको एउटा घटना हेरौं। संसदभित्रै प्रधानमन्त्रीको कार्यशैली विरुद्ध भौतिक रूपमै पर्चा बाँड्ने काम भयो। यो एउटा यस्तो अप्रत्याशित र नाटकीय कदम थियो कि यसलाई रोक्न सभामुखले संसदमा सिधै आदेश नै जारी गर्नुपर्ने अवस्था आयो। यसले विपक्षी पंक्तिको एउटा छेउ कतिसम्म चरम सीमामा पुगेर विरोधमा उत्रिएको छ भन्ने कुरा छर्लङ्ग पार्छ।
र अन्तमा खण्ड 5। यी सबै फरक फरक रणनीति र मोर्चाबन्दीले अबको देशको राजनीतिक परिदृश्यलाई कता लैजाँदैछ त?
यी सबै घटनाक्रमले वर्तमान प्रशासनलाई एउटा निकै जटिल र रणनीतिक दोबाटोमा ल्याएर उभ्याइदिएको छ। अब सरकार सामु मुख्यतया दुईवटा मात्र विकल्पहरू देखिन्छन्। कि त विपक्षीका यी चौतर्फी माग र दबावलाई सम्बोधन गर्दै आफ्नो कार्यशैलीमा सुधार ल्याउने, कि त आफूसँग भएको बहुमतको शक्ति प्रयोग गर्दै विपक्षीहरूलाई पेलेरै आफ्नै गतिमा अगाडि बढ्ने। यो एउटा यस्तो गम्भीर रणनीतिक प्रश्न हो जसको उत्तरले नै आगामी दिनको राजनीतिक दिशा तय गर्नेछ। आजको यस विश्लेषणलाई यही विचारणीय र महत्त्वपूर्ण प्रश्नका साथ अन्त्य गरौँ।